आज हामी यो माइतीघर मण्डलामा जुन सुस्ता क्षेत्रमा विगतदेखि नै सीमा विवाद, त्यहाँको नागरिकहरूले नेपाल दिनुपर्ने, उपलब्ध गराउनु पर्ने जुन सुविधाहरूको लागि नेपाल सरकार जुन बेलादेखि कूटनीतिक रूपमा र यो देशको नागरिकहरूको लागि जिम्मेवारी बन्नुपर्ने थियो, त्यसमा केही कुराहरू चुकिरहेको थियो र त्यही विषयवस्तुमा सुस्तावासी एकजना अग्रज हुनुहुन्छ। उहाँले विगत धेरै लामो समयदेखि एउटा सुस्ताको नागरिकको अधिकारको लागि, सुस्ताको नागरिकले पाउनुपर्ने मौलिक हक अधिकारको लागि उहाँले लड्दै आउँदाखेरि उहाँले अहिलेसम्म देशको लागि पनि र सुस्तावासीको लागि पनि कसरी योगदान दियो, कस्तो योगदान दियो भन्ने बारेमा उहाँसँग आज हामी छोटो संवाद गर्दैछ। उहाँलाई सर्वप्रथम हाम्रो काठमाडौँ अनलाइनमा स्वागत छ र उहाँको परिचयबाट हामी सुरु गर्दैछौँ।
हस् हजुर, मेरो नाम मुन्ना खाँ हो। म सुस्तावासी हो। सुस्ता बचाउ अभियानको म सल्लाहकार पनि हो। यो सुस्ता भने कस्तो ठाउँ हो भने सुस्ता 2020 सालदेखि विवाद परेको। सुस्तामा भेडा गस्ती र चाहिने यो हाम्रो वन विभागको कर्मचारीहरू पहिला ड्युटी गर्छ। गर्दाखेरि 2000 असाढमा 5जना सुरक्षाकर्मीलाई लासै पत्ता गरिदियो, थाहा छैन। 21मा आएर चाहिँ नि राजा महेन्द्रले यो जग्गा।